ले काम भयो अब यसको। Hello guys, welcome back to my Sanjay Samba vlog. फेरि पनि तपाईलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ आज फेरि माथि के भन्छ खेतमा गएर चाहिँ ट्र्याक्टरले बारी जोत्नु पर्ने छ होइन। अब केटाहरूसँग सल्लाह गरेर जान आँटिरहेको छौँ। धेरै छैन, थोरै छ, त्यही भएर म हिँडिरहेको छु होइन। म घरबाट निस्किसकेँ। घरबाट हिँडेको म 5-6 मिनट भइसक्यो होइन, मैले छोडिसकेँ र म जाँदैछु। अब केटाहरू माथि छ, साथीहरू। अनि ल त हेर्दै गर्नु होला आजको मेरो चाहिँ ट्र्याक्टरले बारी जोतेको भिडियो कस्तो बनिन्छ होइन, हेर्नु होला, राम्ररी हेरिदिनु होला, इन्जोय गरिदिनु होला होइन। त्यो पनि अस्ति बनाएको भिडियो चाहिँ के भयो भन्दाखेरि उयो भयो क्या, त्यसको त्यो हलो चाहिँ, हलो के भन्छ, हलो नै होला, त्यसको त्यो जुन माटो खन्ने काट्ने त्यसको त्यो भाँची गएको छ, अलिकति सेकेन्ड ह्यान्ड भएको कारणले गर्दाखेरि त्यो भिडियो पुरा हुन सकेको थिएन। अब पुरा हुँदैछ, ल हेर्नु होला। अहिले म माथि पुगेर अब एकैचोटि तपाईँहरूलाई साथीहरूसँग भेटेको देखाउँछु, अनि त्यस पछाडि हामी निस्किन्छौँ है त माथि हल्लो सल्लो लगेर है। गाइज बल्ल तल्ल गरेर म चाहिँ अलिकसम्म ठाउँमा आइपुगेँ। हेर्नुहोस् है, यस्तो उकालोमा नाक ठोकिने उकालोमा म हिँडेर आएको, झनै मेरो नाक चाहिँ भाँच्यो होइन, झनै खुट्टा चाहिँ उयो गयो होइन, गल्यो। त्यही भएर ल सम्म ठाउँमा आइपुगेँ। अब अझै मानपुर चाहिँ आएको छुइनँ म, मानपुर आउनुलाई लाग्छ होला अब 2-3 मिनट जस्तो। ल म चाहिँ ठ्याक्कै मानपुर आइपुगेँ। केटाहरूले हाम्रो बुलेरो स्टार्ट गर्दो रहेछ, अब भेट्नुपर्ने हुन्छ। कता कता छ केटाहरू, काममै छ कि निस्किसके, सोधी खोजी गर्नुपर्ने हुन्छ। ल अब यहाँ साथीहरू पनि भेटाइसकेँ मैले, हाम्रो गाडी रेडी भयो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल अस्तिको ठाउँमा आयौँ हामी, जोत्ने ठाउँमा रहेको बाँकी रहेको आज कम्प्लिट गर्छौँ। अनि आजको मौसम चाहिँ के छ भन्दाखेरि हेर्नु न, अक्सिजनले भरिदिएर पुरै गाउँ दामी बनाइदिइरहेको छ। मौसम ठिक छ, गर्मी छैन होइन। ट्र्याक्टर यही हो, अस्ति रहेको बारी यही हो, तपाईँहरूलाई म थोरै देखाइदिन्छु ल। ए देख्नुहुन्छ, यहाँदेखि यता गरेको थियौँ अनि यता रहेको थियो। अब यो कम्प्लिट गरिराखेर जानुपर्ने हुन्छ। हाम्रो यहाँ सामान अलिकति बिग्रेको थियो, त्यो पनि बनाएर ल्याइसक्यौँ। अब यसलाई सेट गर्नुपर्ने हुन्छ टक्क लाएर।
ट्याप्प लाएर
मिस्त्री आफै हो फेरि। हाम्रो इन्जिन चाहिँ फिट भइसक्यो, अब यहाँनिर जोत्ने क्यान्सल भएछ, पर गएर जोत्नुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला। अब हामी यसलाई लोड गरेर पर लान्छौँ अर्को ठाउँमा, अनि अर्कोमा जोतेर यसलाई अलिक पछाडि जोत्ने है त। यहीँनिर लाउने
यहाँ अनि स्टार्ट गरेर माथि निकाल्नु पऱ्यो हाम्रो रोडसँग।
ए ल अब यसलाई स्टार्ट हुन्छ कि हुँदैन चेक।
माङ्गेश्वर
एकै तालमा काम भयो ल, एकै तालमा काम भयो। फेरि अब यहीँनिर जोत्नु पर्ने भयो अरे, हाम्रो काम चाहिँ पर नलानु पर्ने भयो अरे होइन। अब यहाँ स्टार्ट हुन्छ, स्टार्ट भइसक्यो है हाम्रो काम चाहिँ। टमाटर रोप्नुको लागि तयारी हुँदैछ होइन। अनि खेतालाहरू पनि टन्नै आइरहेछ। अब जति सक्ने बित्तिकै यहाँनिर खन्नु रेडी भइहाल्छ टमाटरको लागि। यो मेसिनले बारी जोत्दाखेरि चाहिँ एकदमै धेरै राम्रो बेनिफिट रहेछ होइन। अरूहरूले जोतेको चाहिँ जोत्यो भने कुहाउनु सुहाउनु टाइम लाग्छ, यसले चाहिँ एकैचोटि झारसार सबै काटिदिँदो रहेछ होइन। यसको फाइदा चाहिँ राम्रो छ, मेसिन भनेको मेसिन हो होइन, जोत्नु सजिलो छिटो पनि हुँदो रहेछ है त। र मेरो पालो आयो, मैले पनि जोत्नुपर्ने हुन्छ होइन, सिक्नुपर्ने हुन्छ। त्यही भएर मलाई आउँदैन थियो, अनि सिक्नको लागि भने लु म पनि जोत्छु नि त भनेर मैले पनि जोत्नु थालेँ होइन। पहिला पनि जोतेको थिएँ एकचोटि, त्यतिखेर चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। त्यो चाहिँ किन गाह्रो भएको थियो भन्दाखेरि माटो झारै झार भएकोले गर्दाखेरि होइन, अब मलाई बानी नभएर गाह्रो भएको थियो। यसपालि जोत्दाखेरि चाहिँ एकदम सहजै भयो पहिलाको भन्दा, तर त्यति राम्रो एक्सपिरियन्स तरिकाले नै चाहिँ जानिनँ होइन, अलिअलि मात्रै जाने, ठिक छ, यति भए पनि काम चलाउ चाहिँ भयो मेरो लागि होइन। यो चाहिँ के हुँदो रहेछ भने अब पछि भविष्यमा गएर होइन कतै के गर्नु पऱ्यो भने, यसो चलाउनु पऱ्यो भने चाहिँ भनेर सिकेँ। यो चलाउनुको लागि चाहिँ कस्तो गर्नु पर्दो रहेछ भने यताउता मुभमेन्ट गर्ने होइन, उठाउने घिसार्ने गरेर एकदम धेरै बल चाहिँ हेभी लाग्दो रहेछ, अनि मात्रै जानिँदो रहेछ, चलाउन सहज हुँदो रहेछ होइन भन्दै अनि मैले चाहिँ अब अलिअलि कुदाएँ। अनि त्यस पछाडि म गले पनि धेरै सकिनँ, एनर्जी धेरै गयो क्या मेरो, त्यस्तो राम्रो चलाउनु नजानेर। अनि मैले साथीलाई चाहिँ जिम्मा दिएँ, लु अब म नसक्ने चाहिँ यति भए भयो भनेर।
अब हाम्रो यहाँको पालो सकियो होइन, यहाँ सक्यो। अब यता पर जोत्नु पर्ने हुन्छ है त। यहाँ अलिकति रहेको थियो, अब यसलाई फिनिसिङ हाल्दै अब यता सर्दैछौँ हामी। ल
गरेको थियौँ। अब मैले हान्दैछु यसको स्टार्ट चाहिँ एकैचोटिमा गएँ, एकैचोटिमा हान्छु कि हान्दिनँ रहेछ। जय लामा जय बजरङ्ग। लास्ट लास्ट थुक पाएको छ।
साथीहरू, हाम्रो यहाँ कामदारहरूले पनि कस्तो दामी गरी काम गरिरहेको छ होइन। गाउँमा काम गर्नुको मजा त यही छ, हेर्नुहोस् सबैजना मिलेर कहिले के गर्दैछ कहिले के गर्दैछ। ल त कस्तो लाग्यो भन्नुहोस् है। तपाईँलाई यसरी गाउँमा आएर काम गर्नु मन पर्छ, म चाहिँ केटालाको साथ एकदम रमाइलो गरेर रमाइलो मनाएर चाहिँ काम गरिरहेको छौँ। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ हामीले सिकाइसक्यौँ।
अब यसलाई यहाँ लगाएर फेरि माथि लानुपर्ने हुन्छ, टक्क लाएर।
दुईजना चढिन्छ
चाहिँ लास्ट चाहिँ हेभी छ, यसलाई बोकाएर लाउनु पर्ने हुन्छ।
माथि, एकजना यता एकजना यता एकजना माथि यहीँ तान्ने मात्रै एकछिनबाट।
चारजनाले गाडीमा लगाइसक्यौँ, गाडी चाहिँ घुमाउनु लगेको छ। अब घुमाएर ल्याएपछि माथि जान्छौँ होला। माथि गएर जोतेर माथि धेरै छ भने जोति सकिन्छ सकिँदैन, मेरो काम पनि छ। अब म निस्किन्छु होइन। अब हामी ल माथि जान्छौँ। यता हाम्रो गाडी घुमेर आइसक्यो, ठाउँमा आइपुगिसक्यौँ। अब हामीले अब यसलाई अनलोड गर्नुपर्ने हुन्छ, यहीँ जोप्नुपर्ने हामीले।
गाडी नकुद्दा पनि काम त गरेर हिँड्छ नि होइन।
ले काम भयो। अब यसको यसलाई चाहिँ मैले नै हान्नुपर्ने हो चाहिँ, सक्छु कि सक्दिनँ है।
जोत्नु पर्ने हुन्छ। यो चाहिँ लास्टै गाह्रो परेर चाहिँ यहाँ चाहिँ होइन, म चाहिँ गले फ्याँकै भएँ। ल अब हाम्रो मेसिन स्टप भइसक्यो, पार्किङमा लगाइसक्यौँ। यहाँ छ मेसिन, हामीले मेसिनलाई चाहिँ प्याक गरिसक्यौँ। अनि अब हामी चाहिँ टुप्पेमा स्पिडमा 4Gमा निस्किनु पर्ने हुन्छ है त गाइजहरू। आज चाहिँ हाम्रो काम चाहिँ दिनभरि नै लाग्यो होइन, दिनभरि नै बित्यो, मजा छ, दामी भयो आज।
ल हामी चाहिँ अहिले अब घरमा आइपुगिसक्यौँ होइन। यो भिडियो कस्तो लाग्यो like share subscribe comment, bell icon थिचेर नोटिफिकेसन अन गर्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, अरू नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.